आत्मजागरण भन्छौँ। आत्मजागरणको लागि हाम्रो सिद्धान्त आत्मजागरण सिधा गर्न सकिँदैन, त्यो रिजल्ट हो। रिजल्टलाई प्रोसेस बनाउँदैनौँ हामी, प्रोसेसलाई प्रोसेस गर्नु छ। सो तन्त्रको भनाइअनुसार शिव सिधै पाइँदैन, पहिला उनको अर्धाङ्गिनी शक्ति, जहाँ शक्ति छ त्यहाँ शिव छ, जहाँ ऊर्जा छ त्यहाँ कन्सियसनेस, त्यहाँ चेतना। हामीलाई चाहिएको चेतना काम गर्नुपर्ने शक्तिमा। सो शक्ति पाउने अनेकौँ माध्यम छ। हामीले ध्यान गरिराखेको छ नि, ध्यान गर्दाखेरि पनि पाउन चाहिँ खोजेको शक्ति नै हो कि, चेतना जागरण होइन। ध्यान गर्दा के हुन्छ, शरीरलाई थिर राखिन्छ, शरीर र माइन्ड निष्कम्प राख्नु छ, टोटल्ली थिर। यतिसम्म थिर कि हाम्रो श्वास रोकिन्छ, हाम्रो शरीरलाई अक्सिजनको जरुरत पर्दैन, ब्लड सर्कुलेसन पनि रोकिन्छ, इभन हामीले खाएको खानाहरू पनि पच्न बन्द हुन्छ। साँच्चै नै ध्यान लाग्ने हो भने अहिले भर्खरै उठेर पानी खाएर, मस्त पानी खाएर बस्यो भने लगभग 3 दिनपछि आँखा खोल्दाखेरि पनि भर्खर 1 मिनटमा आँखा बन्द भएको 1 मिनट भयो जस्तो लाग्छ यदि ध्यान लाग्यो भने। भनेपछि ध्यान भनेको टाइमलेसनेस, यानि कि मन र टाइम एकै हो। यो चाहिँ बुझ्नु छ हामीले, मन र समय एकै हो। कालातीत हुनु भनेको मनभन्दा पर जानु, मन नरहनु, काल भनेको समय। अनि त्यो बेला समय कति बित्यो थाहा हुँदैन, जस्ट भर्खर आँखा बन्द गरे झैँ लाग्छ, अचानक आँखा खोल्दाखेरि कसैको 2 दिन 3 दिन हराउँछ। त्यो बेला उठ्दाखेरि अघि खाएको पानी पचेर पिसाब बनेर लगभग लगभग हाम्रो युरिनरी ब्लाडर फुट्ने अवस्था हुनुपर्ने थियो, त्यही पनि भर्खरै पिसाब फेरेर बस्या झैँ, भर्खरै पानी खाए झैँ फिल हुन्छ। भनेपछि केही कामहरू त्यहाँ सुचारू हुँदैन, सब ठप्प हुन्छ। ध्यानको अवस्था त्यो। त्यो बेला हुन्छ के, हाम्रो एउटा अहिलेको खोजले केही बताएको छ, कस्मिक एनर्जी छ जसलाई ब्रह्माण्डीय ऊर्जा भन्छ। त्यो ब्रह्माण्डीय ऊर्जा हाम्रो शरीरमा प्रवेश तब गर्छ जब हाम्रो मन पूर्ण रूपमा शान्त हुन्छ, मनलय हुन्छ, मननाश हुन्छ। उन्मनी रही बा गोरखनाथ बाबै, मनरहित होइन्छ। त्यो बेला कस्मिक एनर्जी हाम्रो शरीरले तान्छ। हाम्रो यन्त्रै त्यस्तो छ, सिस्टमै त्यस्तो छ। त्यही भएर राति मान्छेहरू डिप स्लिपमा गएको बेला कस्मिक एनर्जी शरीरले तानिदिन्छ, केही सेकेन्डको लागि त्यो डिप स्लिप हुन्छ। त्यत्तिको भरमा हामी बिहान कति ताजगीको साथ, फ्रेसनेसको साथ उठ्छौँ। भन्नु मतलब त्यो ऊर्जा आउन साथ ऊर्जा आनन्दमय छ, आनन्ददायी छ। जति त्यो ऊर्जा ज्यादा लियो त्यति चैतन्यता। ऊर्जा हुनु र चेतना नहुनु, चेतना जागरण नहुनु चान्सै छैन। जहाँ शक्ति छ त्यहाँ शिव नहुनु चान्स छैन। एकै भएर बसेको छ अर्धनारेश्वरको रूपमा। त्यो सिम्बोलिक थियो पहिला, अर्धनारेश्वर भन्दै के भन्दै, शिव पार्वती भन्दै त्यो बेलाका मान्छेहरूलाई विज्ञान बुझाउन खोजिएको थियो। अब अहिलेको भाकामा पनि, अहिलेको मान्छेले पनि त्यही भाकामा बुझ्यो भने चाहिँ गाह्रो छ। सो ऊर्जा र चेतना, अनि ध्यानमा त्यस्तो हुँदो रहेछ। कस्मिक ऊर्जा, ब्रह्माण्डीय ऊर्जा हाम्रो शरीरले तान्दो रहेछ। मान्छे खोजेको के त शक्ति न रहेछ, सिधा अर्थमा शक्ति खोजिरहेछ। सो हामीले शक्ति आर्जन गर्नको लागि खानपानमा सुधार ल्याउँदैछौँ, पोसिलो आहार चाहियो। पाप र पुण्यभन्दा माथि उठेर, पाप र पुण्य सामाजिक मान्छेहरूलाई छोडिदिउँ, समाजमा जो मान्छे छन् उनीहरूलाई छोडिदिनु छ। हामी सन्यासी, हामी साधना गर्न चाहन्छौँ त सामाजिक व्यवस्थापनबाट अलिकति उछिटिनु जरुरी छ। सो पाप र पुण्यभन्दा अलिकति माथि उठेर शरीरलाई पोसिलो आहार दिनु छ, शरीरलाई पोषण, त्यसको लागि उचित व्यायाम, उचित आराम त्यो छँदैछ। यो एउटा मेथड शरीरलाई ऊर्जा प्रदान गर्न। अर्को ध्यान हुनु थियो, कस्मिक ऊर्जा पनि लिउँ न, कति भौतिक चिजहरूबाट खाएको भरमा, आराम गरेको भरमा लिने।
अनि त्यो ऊर्जा, कस्मिक ऊर्जा लिने मेथड अनेकौँ छ। त्यो मध्ये अत्यन्तै सनातन, सनातन होइन अर्थात् पुरातन, ऊ बेलादेखि चलिआएको शिवको मेथडबाट हामी गुज्रिँदैछौँ अहिले आगो तापेको भरमा। अस्ति सायद हिजो भने होला, शिवरात्रिमा शिवालयहरूमा जहाँ जहाँ योगीहरूले धुना जलाउँछ, धुनामा एक पाराको कम्पिटिसन चल्छ। त्यहाँको ऊर्जा, जसलाई हामी अत्यन्तै डरलाग्दो ऊर्जा, अत्यन्तै प्रभावकारी ऊर्जा, जसलाई कसैले भैरव भनेर चिन्यो, कसैले काली भनेर चिन्छ, कसले के कसले के कसले के, ती देवी देवता, देवी देवता भनेर भन्नु पर्यो। त्यो बेलाको मान्छेलाई त्यही भएका जस्थ्यो। हामीले बुझौँ ऊर्जा पुञ्जहरू, सायद कुनै सूक्ष्म सत्ता भनेर अनुमान लाउन सकिन्छ अहिलेलाई तपाईँहरूले। ती सूक्ष्म सत्ताहरूलाई अग्निमा जहाँ धुना छ त्यहाँ आउन बाध्य पारिन्छ। केही विधिहरू छ तान्त्रिकहरूसँग, अघोरीहरूसँग केही विधिहरू छ जसले गर्दाखेरि त्यहाँ आउन बाध्य हुन्छ, तर सबै कहाँ पुग्दैन, हरेक धुनामा पुगी साध्य छैन। कुनै एक धुनामा आउँछ जो साँच्चै नै विधिवत रूपमा चेतन गरिएको होस्, जहाँ साँच्चै नै कोही सिद्ध होस्, त्यो खालको धुनामा प्रवेश गर्छ। सो अरू धुना फगत एक आगो तपाई मात्रै हुन्छ। भनेपछि हरेक धुनाहरूमा त्यो कोसिस गरिराखेका हुन्छ। अनि त्यहाँ एक पाराको शक्ति प्रदर्शन भन्छ यसलाई, शक्ति प्रदर्शन अनिवार्य गर्छ यो कामाख्यामा, अम्बुबाचीमा या शिवरात्रिमा। यहाँ हामीले अम्बुबाची मात्रै सुनिरहेछौँ, कामाख्या मात्रै सुनिरहेछौँ, यहाँ पनि चल्छ। तर अब त्यो खालको कम्पिटिसन गर्ने खालको योगी पनि रहेन, योगी बन्नेलाई जोगी बनाएको छ। तर पनि कोही सिद्धहरू छन् भने त्यहाँ लगभग लगभग कम्पिटिसन चल्छ, ऊर्जाको हानथाप चल्छ, निकै तिग्रम चल्छ। सो आगोमा त्यो क्षमता हुन्छ, जसरी हामी जगाउँछौँ आगो, त्यहाँ विधिवत रूपमा पुरा भयो भने त्यो आगो साँच्चै नै आगो रहँदैन। यति चाहिँ हो, हामी आम मान्छे छौँ भने आगो छेउमा नबसेको राम्रो। हाम्रो व्यक्तित्व जे हो त्यसलाई बल दिन्छ यसले। यो नराम्रो भन्नु खोजे होइन। जस्तै कोही व्यापारीहरू छ, व्यापार गर्न अत्यन्तै माहिर छ भने तिनीहरूलाई व्यापार गर्नमा मद्दत पुऱ्याउँछ, किनभने उनीहरूको डुइङले बिङ बनाएको छ, उनीहरूको जे कर्म छ कर्मले उनीहरूको सत्ता अस्तित्व बनेको छ, त्यो अस्तित्वलाई बल दिन्छ। चोरलाई चोर्नमा, ठगलाई ठग्नमा, साधुलाई साधु हुनुमा अझ। सो हामी साधनामा बल चाहिएको छ भने हो शक्ति आर्जनको एउटा माध्यम हो। सो धुना छेउमा बस्दाखेरि हामीले चाहेको, हामीले जे जिन्दगी जिउँदैछौँ, मर्छौँ भोलि सन्यासी भएर हिँडेको होइन। सो हाम्रो एक पाराको भित्रको व्यक्तित्व बनिसकेको छ सन्यासीको, त्यसलाई बल दिन्छ यसले। बौलाउनेलाई बौलाउनमा मद्दत दिन्छ यसले। किनभने ऊर्जा, देवी देवता, प्रेत पिशाच जति पनि हामीले ऊर्जाको पुञ्जहरू भन्छौँ, तिनीहरूलाई राम्रो नराम्रो थाहा छैन, जस्ट हेल्पिङ ह्यान्ड हो। त्यही भएर सत्सङ्ग पनि घातक हुन्छ मान्छेलाई। कोही मथा बिग्रिरहेछ अनि यसो सत्सङ्गमा गएर सुध्रिन्छु कि भन्छ, बिग्रिनुमा चाहिँ बल दिन्छ, यो चाहिँ बुझ्दैन। किन उसको इफोर्ट त्यसैमा छ त त्यसैमा बल पुग्छ नि। यो त समाजले बनाएको व्यवस्था न हो त्यो, यो राम्रो नराम्रो समाजले नै तोक्या हो। प्रकृतिलाई के थाहा कुन राम्रो कुन नराम्रो। जस्ट जो जे गर्छ त्यसलाई त्यो हुनुमा मद्दत पुर्याइदिन्छ। सो धुना, सत्सङ्ग, तीर्थस्थान यिनीहरूले हामीलाई बल दिन्छ। सो हामीले लगभग लगभग हामी साधनाको लागि आउनु भएको होला भन्ने चाहिँ लाग्छ र म त्यसरी बोलिरहेको हुन्छु। नत्र कोही गाँजाको लागि आउँछन्, कोही यौनको लागि, कोही के को लागि। यो शिवरात्रि विशेषमा सबैको आफ्नो लक्ष्य छ। यहाँको कुरो मात्रै होइन, शिवालयमा कोही भिडभाड हुन्छ, यसले यसो कसैको मोबाइल पर्स थुत्न पाइन्छ कि, सबैको आफ्नो चाह छ नि।
सो त्यो चाहलाई यो क्षेत्रले बल दिन्छ। यो क्षेत्र भनेको सामान्य क्षेत्र होइन। यो ओशोले बुद्ध फिल्ड भन्नुहुन्थ्यो नि, त्यो ढाँचाको यहाँ भनेकौँ बुद्धहरू, स्वयं शिवहरू यहाँ विचरण गरेको ठाउँहरू हो। मार्पा र नार्पा मात्रै यहाँ भेट भएको होइन, त्यस्ता गुरु शिष्यहरू अनेकौँ वर्षदेखि चलिरहेछ। हिजो नै मात्रै कुरा भएको थियो है, यहाँ गोपाल वंशीहरूले उसको गाईले दुध चढाउनुभन्दा अगाडि त्यो दुध चढाएर जो खनेर निकालो, कुनै एउटा पारसमणिको ज्योतिर्शिवलिङ्ग भेटाएको थियो। त्यो त पक्का कसैले बनाएको थियो भनेपछि कुनै एउटा भव्य सभ्यता थियो त्यहाँ। भनेपछि त्यो बेलादेखि यहाँ काम भइरहेको थियो। त्यो बेला शिवलिङ्ग पुज्ने भनेपछि कस्तो होला, जो चाहिँ हजारौँ वर्षसम्म दह भएर बसेको थियो यो ठाउँ। कुनै बेला जलप्रलय आयो, त्योभन्दा अगाडिदेखि शिवलिङ्ग पुज्ने ठाउँ भनेपछि त कस्तो थियो होला यहाँ। तसर्थ यो क्षेत्र त्यति गजब छ, काठमाडौँ उपत्यका, त्यसमाथि सेन्टर हो यो, नाभि हो यो काठमाडौँ उपत्यकाको। त्यो ठाउँमा छौँ भनेपछि हाम्रो व्यक्तित्व कहाँ सलबलाइरहेछ ज्यादातर 24 घन्टामा, त्यसले हाम्रो भित्रको अस्तित्व बनाइरहेछ। सो त्यसलाई बल दिन्छ। अनि हामी के चाहन्छौँले सरोकार राख्दैन, के हौँ त्यसलाई बल दिन्छ। चाहनाले त कहाँ हुन्छ, मरिजाँदा कोही मरेको छैन, गेट वेल सुन भन्दा कोही निको भएको छैन। मनले हुँदैन केटा, रहरले हुँदैन हौ। हामी के हौँ त्यसलाई बल दिन्छ हाम्रा भेटहरूले,